यो हो गणेशको सानो झुपडी। यहाँ बस्छन् ऊ र उसकी आमा। उनी हुन् गणेशकी आमा। इनाउरो मुख लाग्दै घरको काम गरिराखेकी छन् र ऊ पनि आफ्नो दैनिकीसँगै सपनाहरू बुनिराखेको छ।
बाबु।
हजुर आमा।
त के विदेश जाने भनेको कुरा के सही हो र?
हो आमा, अब गाउँमा के नै छ र, त्यहाँ गएर काम गऱ्यो भने महिनाको 2 लाखसम्म कमाइ हुन्छ भन्छन्।
हेर, पैसा त ठिकै हो, फेरि त्यो विदेशको ठाउँमा एक्लै कसरी गर्छस्?
सबै जान्छन् नि आमा, म नि गर्न सक्छु। सधैँ यही झुपडीमा कहिलेसम्म बसिराख्ने आमा? तपाईँ नि बुढी हुनुभयो, अब हाम्रो नि भविष्य बनाउने पालो आएको छ। समयले साथ दिएला नि आमा, नआत्तिनु, सबै ठिक हुन्छ।
के हो? ए, गणेश भाइ यहाँ पो रहेछ। ऊ पवन सर त कोरियाबाट फर्किनु भएछ नि।
हो र?
अँ।
त्यसो भए त राम्रो भयो नि। एकपल्ट म नि जाने भनेको एकचोटि सल्लाह लिन जानुपर्छ क्या हो।
हो र, अहिले त घरै हुनुहुन्छ क्या, उहाँ आएर घरतिर रेस्ट गर्नुभएको, एकचोटि गई हेर्ने हो कि?
हुन्छ, एकचोटि जाऊँ न त।
ल।
दाइ नमस्कार।
ओहो नमस्ते भाइ, के छ सन्चै छौ?
कोरिया ठिक छ दाइ।
ल कुर्सी ल्याएर बस न, भाइहरू आएछन्। ल बस बस बस। के छ अनि?
ठिक छ दाइ, कोरियाबाट
यत्रो भएछ गणेश पनि। अनि के छ प्रदीप भाइ?
ठिक छ दाइ, तपाईँको के छ त हालखबर?
मेरो पनि ठिक छ। अनि बताऊ के छ नयाँ नौलो?
अँ दाइ, म नि अब यसो कोरिया जानु पर्यो भनेको, अनि त्यहाँको के कसो छ भनेर यसो हजुरको अनुभव छ, अनि यसो सोधौँ भनेर आएको दाइ।
ए हो र? ठिकै हो, जाने विचार त गर्यौ, तर सोचे जस्तो त्यति धेरै सपना देखे जस्तो चाहिँ छैन कोरिया, होइन?
हजुर।
देखाइ र भोगाइमा धेरै फरक छ हेर।
हजुर।
अनि त्यहाँको रहनसहन, खानपिन, मौसमहरूदेखि लिएर होइन, हाम्रो धर्म संस्कृति, खानेकुराहरू धेरै फरक पर्छ।
हजुर।
अनि धेरै गाह्रो हुन्छ, सोचे जस्तो चाहिँ छैन, विचार गर होइन।
तर दाइ हजुरले त टन्नै पैसा कमाउनु भयो भन्छ नि त अनि।
अँ हो भाइ, पैसा त हो होइन, पैसासँगै शरीरहरू पनि हेर्नु पर्यो, सबै कुराहरू हुन्छ होइन, गाह्रो छ, सोचे जस्तो चाहिँ छैन, विचार गर त्यही पनि होइन, उमेर छ, सबै कुराहरू छ, ख्याल गर्नुपर्छ।
त्यो दिउँसोको तातो घाममा टन्टलापुर घाममा दिनभरि 12-14 घन्टासम्म बेल्चा हानेको कसले देखोस्। न खाना न पानी, कोही छैन, एक्लै दिनभरि काम गर्यो। आफ्नो भाषा छैन, आफ्नो मान्छे छैन, न खाना मिल्छ न कुरा मिल्छ। सुनाम त्यो दुःख कसलाई सुनाम, भनौँ कसलाई भनौँ, पीडा आफूसँग छ। देशमा बस्नेले छोरो कोरिया छ भनेर आश गर्छन्, यहाँको दुःख कसलाई के थाहा।
कोरिया पुगेपछि त चम्किलो सहर, मनमोहक दृश्य, ठुला ठुला अपार्टहरू, चिल्ला बाटा, ए सधैँ घुम्ने खाने, वा हातमा आइफोन, कस्तो दामी हुन्छ होला।
ला के भयो भाइ? भाइ के भयो तँलाई? भाइ ल जाबिन, भित्रै बसेर कुरा गरौँ न त, चिया कफी खाँदै गफ गरौँ ल।
ल हुन्छ दाइ।
आऊ बस बस प्रदीप भाइ। त्यसो भए विदेश जाने सोच बनाएको छौ?
हो दाइ।
अब यस्तो छ, विदेश पनि धेरै विचार गरेर विचार पुऱ्याएर जानुपर्छ, पैसै मात्र हेरेर पनि जानु हुँदैन होइन।
हजुर।
अब देखेको विदेश र भोगेको विदेश चाहिँ फरक हुन्छ। मैले आफ्नो अनुभवले गर्दाखेरि चाहिँ तिमीलाई सल्लाह दिन खोजेको मात्रै हो।
हजुर।
विचार गर, धेरै कुराहरू हुन्छन् विदेशमा चाहिँ, पैसाको पछि लगाएर जाँदा धेरै कुराहरू आफूले गुमाउनु पर्छ क्या होइन। त्यसले गर्दाखेरि विचार गर, उमेर छ, पढे लेखेका छौ, देशमै केही गर्ने अवसरहरू पनि धेरै छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सोच, विचार गर, मैले त सम्झाउने हो।
हो के दाइ, तर अब घरमा त्यस्तो बुढी आमा छन्, यत्रो उमेर भइसक्यो, अब त केही गर्नु पर्ला कि भनेर जाने विचार गरेको। अब फेरि केही अरू विकल्प सोध्ने हो कि?
होइन, तैँले त देशमै केही गरे पनि हुँदैन र, विदेश जानै खोज्छस् यति बेला पनि। देशमै केही गर, पढे लेखेको छस् भाइ, देशमै केही गरेको राम्रो हो नि सर।
हो नि, हो नि, मैले पनि त्यही भनेको। अब विदेश मात्रै सबै कुरा होइन होइन, हामीले सोसल मिडियामा देखेको आधारमा चाहिँ विदेश गएर पैसाको पछि लागेर मात्रै सबै कुराहरू आफ्नो पुरा हुँदैन। हेर, शरीर पनि हेर्नुपर्छ। हाम्रो विदेशमा निद्रा पुग्दैन, खाना मिल्दैन, धर्म संस्कृति मिल्दैन, यति हेला हुन्छ होइन, आफ्नो आत्मसम्मान गुम्छ। सबै कुराहरू ख्याल गर्नुपर्छ।
हजुर।
विदेशमा सबै कुरा पाइँदैन हेर होइन, घर परिवार साथी छर छिमेक सबै कुराहरू छोडेर जाने हो, एक्लो हुने हो नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू हुन्छ, फरक पर्छ। ख्याल गर, विचार गर, सकेसम्म चाहिँ स्वदेशमै केही गरेको राम्रो हो होइन। मिलेर गर, जवान छौ, बल छ, उमेर छ, यस्तो हो। त्यही पनि विदेश जानु नराम्रो चाहिँ होइन, पैसा एकदम आवश्यक कुरा हो होइन।
हजुर।
तर पैसा सँगसँगै आफूले चाहिँ सिपहरू भयो भने अझै सहज हुन्छ तिमीलाई होइन। गइसकेपछि आफ्नो पढाइ र सिपहरूलाई लिएर काम गर्न पाइयो भने चाहिँ धेरै सजिलो हुन्छ विदेशमा, नत्र विदेश धेरै गाह्रो छ।
हो,
हजुर।
आफू जाने ठाउँको बारेमा चाहिँ पहिला अलिकति राम्रोसँग बुझ, नत्र गएर धेरै दुःख पाइन्छ होइन।
हजुर।
विदेश भन्दा त्यति सजिलो छैन। आफूले केही सिप सिक, सिप सिकेर गयो भने चाहिँ सजिलो हुन्छ तिमीलाई पछिको लागि होइन। त्यसरी गर्नुपर्छ।
हुन्छ दाइ, म नि यसो विचार गर्छु अब।
घर सल्लाह पनि गर, साथीहरू छौ, सरसल्लाह गर, बुझ, त्यसरी गर्दा सजिलो हुन्छ।
हजुर। हस्, हुन्छ दाइ, तपाईँको सल्लाहलाई चाहिँ मैले विचार गर्छु।
एकदम सही हो।
हुन्छ हुन्छ, राम्रोसँग राम्रोसँग विचार गर।
धेरै धेरै धन्यवाद, तपाईँले यति आफ्नो अनुभवहरू बताउनु भयो।
हो,
अब के कस्तो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ।
केही परे सल्लाह लिग, म छु होइन। मैले जानेका कुराहरू तिमीलाई सिकाउने हो, मेरो अनुभवहरू सेयर गर्ने हो।
हस्, हुन्छ दाइ।
केही परे मलाई भन न, केही गाह्रो साह्रो पऱ्यो भने भन है।
हुन्छ दाइ, ल ख्याल गर्नु होला, हामी पनि लाग्छौँ है।
ल हुन्छ, ल राम्रोसँग जाऊ, केही पऱ्यो भने भन है।
ल हस्, हुन्छ दाइ, ल है त।